हामी त्यो अहिले लोन्द्रा पुल आइपुग्यौँ। अनि हामी त्यो अहिले बेलबारीमा चाहिँ आइपुगेको छौँ। यो चाहिँ बेलबारीको लोन्द्रा पुल हो। हामी त्यो बेलबारी अब प्रवेश गर्दैछौँ है। अब अघि चाहिँ हामी त्यही केराबारी हुँदै, धरानदेखि केराबारी हुँदै है बेलबारीसम्मको यात्रा थियो है, पेसेन्जर लिएर म चाहिँ। अनि यता पेसेन्जर लिएर म चाहिँ बेलबारीसम्मको रिजर्भ आएको थिएँ। अनि अब यहाँ बेलबारीसम्म रिजर्भ पुऱ्याएर चाहिँ फर्किन्छु। अनि यहाँ अगाडि चाहिँ बिहेको गाडी रहेछ। बिहेको चाहिँ अब हिन्दू यो शास्त्रमा चाहिँ कस्तो भने अब त्यो पुलमा रोकेर अब बेहुलाहरूले, बेहुला र बेहुलीले के के पुलमा अब त्यो खोलामा बगाउने चलन हुन्छ नि त, त्यही गर्दैछ। अलिकति जाम लाग्थ्यो यहाँ चाहिँ है। अनि जाम लाग्थ्यो, त्यो पनि एकछिन वेट गरौँ। उतादेखि जानु खोज्यो, अब उतादेखि पनि गाडी आएको छ, यता पनि बाइक छ है, जन्तीको गाडी रहेछ। अनि अब यो गाडीले त एकछिन अब जाम लगाइदिएको छ नि त यहाँ चाहिँ होइन। अब के अब पुलमै रोकिदियो, पुलमै दिएपछि अब रोकिदियो है। रोकिदिएर त्यहाँदेखि एकछिन अब फेरि जाम भइदियो। त्यो जाम पनि एकछिन अब चढाइसक्यो उनीहरूले, चढाइसकेर चाहिँ अब त्यहाँदेखि त्यही लाग्यो उनीहरू पनि। अनि म पनि पछि पछि जाँदैछु। यहाँ चाहिँ जन्तीहरू रहेछ यिनीहरू चाहिँ अगाडिको चाहिँ होइन, दाइहरू चाहिँ। अनि म त्यहाँ बेलबारीसम्म पुऱ्याएर चाहिँ बेलबारीदेखि चाहिँ अब केही मान्छेहरू पाइहाल्यो भने पाइहाल्यो होइन। अब त्यो पनि जाँदाखेरि तेलको पैसा उठ्छ नि त होइन। दुई तिनजना हालेर अब बसकै भाडामा लगाउने नि, दुई तिनजना हालेर लग्दाखेरि चाहिँ अब अलिकति तेलको भए पनि उठ्छ होइन। अब त्यहाँ 1500सम्म आएको, अब उतादेखि चाहिँ धरानदेखि चाहिँ अनि 1500सम्म आएको। अब यहाँदेखि पनि दुई तिनजना हाल्यो भने अब 150 रुपियाँ गोटाले हाल्यो भने पनि 450 हुन्छ, तेलको त उठ्छ, 1500 त चोक्को बच्छ नि त। त्यो भएको कारणले चाहिँ म चाहिँ अब यहाँ अब पेसेन्जर यहाँ झारिदिन्छु। अनि झारिदिएर चाहिँ अनि म चाहिँ फर्किन्छु फेरि, एकछिन वेट गर्छु होइन, हेरौँ न। यो चाहिँ बेलबारी बजार हो है, मेन बजार बस स्ट्यान्ड। तपाईँ यता पूर्वधरा के अरे पश्चिमतिर आउनुको लागि चाहिँ तपाईँ चाहिँ त्यहाँदेखि चाहिँ यहाँदेखि चाहिँ तपाईँ आउनु सक्नुहुन्छ है। यहाँ चढ्नुको लागि चाहिँ यहाँ रहेछ बस स्ट्यान्ड। अब यहाँ बस स्ट्यान्ड यहाँनिर झारिदिन्छु म चाहिँ यहाँ अगाडि। अनि झारेर चाहिँ म चाहिँ अब फेरि फर्किन्छु, हेरौँ है।
फेरि पनि तपाईँहरू सामु नयाँ भ्लग लिएर उपस्थित भएको छु है। है। अनि म चाहिँ यहाँदेखि अब स्टार्ट गरेर है निस्केँ गाइजहरू है। अब हेरौँ बाटोमा कति पेसेन्जर भेट्छ भेट्दैन होइन, हेर्दै जाउँ। अनि आजको दिन चाहिँ तपाईँहरूको सामु है नयाँ तरिकाले होइन, नयाँ अनुभव सङ्गालो बटुल्दै होइन, आजको दिन इन्जोय गर्नुपर्छ है। आजको मेरो यो भिडियो चालु गर्दैछु गाइजहरू है। हेरेर होइन लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र मेरो फेसबुक पेजमा रहनुहुने मेरो हरेक साथीहरूले पनि तपाईँहरूले लाइक सब्सक्राइब गरिदिनु होला। किनभने होइन तपाईँको सानो सहयोगले होइन मेरो ठुलो कल्याण हुनेछ भन्ने आशा लिएको छु। अनि यस्तै छ, अब हेर्दै जाउँ है त। ल, वाचिङ my video है, हेर्दै गर्नु होला है त। बाटो मान्छे हेर्नु है। अब म चाहिँ गोबा क्याम्पको पालोमा जाँदैछु होइन, तपाईँहरूले हेर्नु होला है त। मेरो चाहिँ कस्तो भने तपाईँको स्कुल टाइम छ नि त, स्कुल टाइम भएको बेलादेखि स्कुल मात्रै विद्यार्थी, म पनि भर्खर नानीहरू पुऱ्याएर आएको, आएर तेल सेल हालेँ होइन, तेल सेल हालेर पेट्रोल हालेर चाहिँ अनि म चाहिँ अब ड्युटी निस्केँ क्या होइन। ड्युटी निस्केँ बिहान एकछिन निस्क्यो, बिहान अलिक त्यति कमाएन नि त। अनि अहिले चाहिँ तपाईँको अब ठ्याक्कै 9 बजीदेखि यता निस्क्यो भने चाहिँ तपाईँको अब चलाउने होइन, तपाईँको माथि अब सिडिओतिर जाने, हरेक चिज अब जाने होइन, सरकारी अब कार्यालयतिर काम त्यतिखेर 10 बजीदेखि खुल्छ नि त। त्यो भएको कारणले चाहिँ म चाहिँ अहिले जाँदैछु। अहिले म चाहिँ यो धनकुटे रोडको बाटोमा छु है। धनकुटे रोडको बाटो ठ्याक्कै स्ट्रेट गएपछि तपाईँको बुद्ध चोक पुगिन्छ। तपाईँको अब ठ्याक्कै यो तपाईँको 50 मिटर अगाडि ठ्याक्कै इलाका छ होइन। इलाका जानुको लागि पनि तपाईँको भोटेपुलदेखि स्ट्रेट यो बाटो आएर चाहिँ तपाईँको सेतो घर देखिएको छ नि, त्यहाँदेखि अपोजिटदेखि चाहिँ तपाईँको बाटो छ। यो बाटो हो यो यहाँ तलतिर जाने, यो लेफ्ट साइडको बाटो चाहिँ तपाईँको इलाका पुग्छ त है त। अनि अब अहिले हामी चाहिँ ठ्याक्कै अब श्रम संस्कृति हाम्रा होइन श्रम पिताको घर पनि तपाईँको यही बाटो सिधै ठ्याक्कै पूर्णिमा पारुहाङ किराना पसल लेखेको ठ्याक्कै त्यो ठाउँमा पर्छ है। त्यो साइड ठ्याक्कै तपाईँको 1, 2, 3, 4, 5, 6वटा घरको ठ्याक्कै तपाईँको ट्री, ग्रिन ट्री है। यहाँ तपाईँको सम्मेलन त्यो साइड। अब हामी चाहिँ शिवजी मार्गमा आयौँ। यहाँदेखि लेफ्ट साइड हामी हान्यौँ है। लेफ्ट साइड यहाँ चाहिँ पहिले यस्तो ओह्रालो बाटो थियो क्या पल्लोपट्टि पनि। हामी चाहिँ लेफ्ट साइड हानेर त हामी चाहिँ डेन्टल गेट अगाडि आइपुग्यौँ। अब हामी चाहिँ डेन्टल गेटदेखि छिर्छौँ होइन। डेन्टल गेटदेखि छिरेपछि चाहिँ हामी चाहिँ अहिले छिर्नु दिँदैन रहेछ यहाँ। अनि हामी चाहिँ अब अगाडि डेन्टल गेटबाट छिरेर ठ्याक्कै सिधै निस्किन्छौँ गेट अगाडि होइन, मेन गेट भएको ठाउँ निस्किन्छौँ होइन। अनि यहाँ मेन गेट आउँदैछ है, मेन गेट आउँदैछ। मेन गेट आइसकेपछि चाहिँ हामी फेरि मेन गेट अगाडि चाहिँ हामी पालो है त गाइस। अब अहिले मान्छे त त्यो भित्र पनि पाउँदैन। हामी चाहिँ पालो लाग्छ त मान्छे भेटिहाल्नु, खादिहालौँ जाने हो। मान्छे पनि खादिहाल्नुपर्छ होइन। अब भेट्नु त भेट्छ, त्यो पनि छिर्नु पायो भने बेस्ट कुरा हो। तर म दबाई लिनु गएको भनेर छिर्दिनु होइन। त्यो रिपोर्ट छ नि त, रिपोर्ट लिनु गएको भनेर छिर्छु। दाइ मेरो त्यो टिभी रिपोर्ट लिनु गएको छ। अनि म त यहाँ दाइलाई टिभी रिपोर्ट दिनु भनेर चाहिँ होइन। अनि रिपोर्ट लिएर म आएर दिएँ नि त होइन, दिनुभयो दाइले पनि मलाई होइन, त्यो सेक्रेटरी दाजुले पनि दिनुभयो होइन। किनभने अब लिनु जान्छु भन्दा त दिइहाल्छ नि जसले पनि होइन। अब अलिकति उयो गऱ्यो भने त अब नि त होइन, मैले राम्रै दिएको भने नि त। अब एउटा कुरा भने मुख छ मुलुक छ नि त होइन। मैले राम्रो तरिकाले भने दाइलाई होइन, दाइले ल हुन्छ भनेर जानु दिनुभयो। मैले नराम्रो तरिकाले भनेको भए त मलाई दिँदैन। अनि त्यो मेन कुरा चाहिँ अब यहाँ चेलीहरू होइन, ल ठिक छ, यहाँ पनि होइन नजाने अरे होइन। अब नजाने भन्दा के कर गर्नु आएन होइन। अनि अब यतातिर भेट्यो भने ठिकै छ, बिहान त भेटिँदैन, तर अब खाना खाने मान्छे नै आउँछ, खाना खाने मान्छे नै आउँछ प्रायः चाहिँ। फेरि अब सबै गाडी लिएर आउँछ क्या यतातिर, अनि यतातिर गाडी लिएर आउँछ। लिएर अब रिपोर्ट पनि दिनुपर्ने लिएर त आउनु पर्ने हो। जाने काकाहरू होइन, खाना खाने चाहिँ। अनि अब कहाँ जाउँ त? छिरौँ भने छिर्नु दिँदैन। जाने हो, जाने बहिनीहरू।
हुँदा पनि भेटिँदैन। अब अहिले फेरि निस्किने टाइम पनि भएको छैन नि त, त्यो भएको कारण पनि हो। ठ्याक्कै अगाडि अपोजिट होइन, पहिले पनि मैले भनिरहेको छु तपाईँहरूलाई चाहिँ। अहिले पनि के भन्छ अगाडिको बिल्डिङ चाहिँ तपाईँको बिमा है, बिमाको चाहिँ तपाईँहरूले दबाईहरू लिनुको लागि यहाँ ठ्याक्कै अपोजिट तपाईँको ठ्याक्कै आउनु भने बिमाको दबाई लिन आउनु सक्नुहुन्छ गाइजहरू होइन। दुईजना खटाएछ। अनि दाइलाई मेरो रिपोर्ट लिनुपर्ने थियो। जाने हो पनि आज धनसे र धनवीरलाई खटाएछ। धनवीर र धनसे। अनि मेरो रिपोर्ट लिएर जाउँ भनेको। अनि म त्यो रिपोर्ट लिएर आउँछु है गाइजहरू, हेर्दै गर्नु होला, वाचिङ my video.